देशभक्त नागरिक समाजका महासचिव राष्ट्रवादी व्यक्तित्व निल नारायण कोजुजीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
देशभक्त नागरिक समाजको बारेमा कुरा गरौँ। देशभक्त नागरिक समाज कहिले स्थापना भयो?
यो 2067 सालमा स्थापना भएको।
हजुर, यसको जुन देशभक्त भन्ने एउटा चाहिँ अगाडि टाइटल जोड्नु भएको छ, अब जस्तो चाहिँ नि यो देशभक्त नागरिक समाजले मुख्य के को लागि आवाजहरू उठाइरहेको छ अहिले?
यो देशमा अहिले त्यो बेला आन्दोलन गर्दा विदेशीले चलखेल गरेर आएका र दलहरूले त्यही अनुसार काम गरेर आएका भएर यिनीहरू विदेशी गुलामहरू हुन्, यिनीहरूले गर्दा देश बिगार्ने भयो भनेर अब जनतालाई सचेत गर्नुपर्छ, देश जोगाउनुपर्छ भनेर हामीले विभिन्न किसिमले पर्चा, पम्पलेट, सभाहरू गरे र विभिन्न ठाउँमा कार्यक्रम गरेर जनचेतना जगाउने काम गर्दै आएका थियौँ।
भन्नाले यो देशभक्त नागरिक समाज अहिलेको व्यवस्था विरोधी अभियान हो।
व्यवस्था विरोधी अभियान त्यो बेला थिएन, तर यिनीहरूको पछाडिको
गतिविधिहरूले
गतिविधि, यिनीहरूलाई सञ्चालन गर्नेहरूको नेत देखेर हामीले यिनीहरू विदेशीका गोटीहरू हुन्, यिनीहरूले देश बनाउँदैन, देश बिगार्नलाई आएको हो भनेर हामीले यो जनतालाई सचेत गराउनलाई नै हामीले यो खडा गरेका हौँ।
लगभग 67 सालदेखि अहिलेसम्म विविध गतिविधिहरू यस्तो गर्यो। अब अहिले चाहिँ तपाईँले अब यस्तो एउटा देशको लागि गम्भीर एउटा गम्भीरता सोचेर, गम्भीरतापूर्वक सोचेर अगाडि बढिरहनु भएकै छ होला होइन? यहाँको कार्यक्रमहरू अहिलेको वर्तमान परिवेशलाई, परिस्थितिलाई कसरी हेर्नु भएको छ यो पार्टीको महासचिवको नाताले?
हाम्रो पार्टी होइन, एउटा अभियान।
अभियान भनौँ न, अभियानको महासचिवको नाताले अहिले देशको चाहिँ राजनीतिक माहौल अथवा यो देशमा भइरहेको चाहिँ दुनियाँधरि फेरबदलहरूलाई कसरी लिइरहनु भएको छ?
हामीले त्यो बेला यो अभियान स्थापना गरेको बेलामा जुन आँकडा गरेको थियो त्यो अहिले प्रष्ट भएर आइरहेको अवस्था छ। जनताले अब बुझ्दै पनि आइरहेको हामीले महसुस गरेको छौँ। यिनीहरू देश बनाउन आएका होइन, बिगार्नलाई, विदेशीलाई यहाँ चलखेल गराउन ठाउँ दिन आएका हुन् भनेर हामीले सोचेका थियौँ। त्यही अहिले अवस्था भइरहेको छ।
भन्नाले अब कस्ता खालका कार्यक्रमहरू लिएर अगाडि बढ्दै हुनुहुन्छ त यहाँहरू?
अब पनि हामीले जनतालाई सचेत गराउने कार्यक्रम गर्दै रहेका थियौँ। विभिन्न अभियन्ताहरूले त्यसैलाई अनुसरण गरेर सबैले गरिरहेको छ। अहिले आएर चाहिँ पहिला चाहिँ त्यसरी कार्यक्रम गर्न जाँदा हामीलाई एकदम घृणा रूपले हेर्थ्यो मान्छेले चाहिँ यी यो देश भडुवा, व्यवस्था भडुवाहरू हो, यिनीहरू चाहिँ सामन्ती हो, राजाका मान्छेहरू हुन् भनेर घृणा गर्थ्यो। अहिले आएर हामीलाई चाहिँ यिनीहरूले बोलेको, यिनीहरूले गरिरहेको एकदम सही रहेछ, सत्य रहेछ। यो व्यवस्था ल्याउनेहरूले देश बिगारिसक्यो, देशलाई दलदलमा फसाइसक्यो, अब जनतालाई करको भारी बोकाइसक्यो। त्यसकारण यिनीहरू भनेको कुरा ठिक हो, यिनीहरूलाई साथ दिनुपर्छ भनेर धेरै मान्छेहरूले भनिआएको छन्। तर कार्यक्रममा आऊ भन्दाखेरि उनीहरूलाई अलिकति सङ्कोच मानिरहेको अवस्था छ। हिजो चाहिँ नेताहरूले भनेको अनुसार राजाले बिगारेको हो भनेर चाहिँ जनतालाई उक्साएको थियो। त्यसैमा लागेर जनता आन्दोलनमा उत्रिएर सफल भयो, राजालाई हटाइयो, हटाएदेखि देशमा झन् शान्ति भयो। त्यसकारण यो अहिले दलहरूले गरिरहेको क्रियाकलाप देखेर जनताहरू वाक्क दिक्क भएर चाहिँ कडाइसकेका छन्।
अगाइसकेका छन्।
त्यसकारण अब हाम्रो पक्षमा आउनलाई अनि उनीहरूलाई अलिकति सङ्कोच मानिरहेका छन्, अप्ठ्यारो परिरहेका छन्। तर व्यक्तिगत रूपमा कुरा गर्न जाँदाखेरि चाहिँ हो तिमीहरूले भनेको कुरा सही हो, अब यो परिवर्तन गर्नुपर्छ भन्नुहुन्छ, तर आउनुहोस् त भनेर सल्लाह गर्दाखेरि हामीले अलि अप्ठ्यारो छ, अब तपाईँहरू गर्नुहोस्, हामी पछि आउँदै गरौँला, अझ चाहिँ तपाईँहरूले गर्न पुगेको छैन भनेर भनिरहेको अवस्था छ।
त्यो विशेष भन्नाले के यो चाहिँ पार्टीकै मान्छेले भन्ने हो कि सामान्य जनताले यसो भनिरहेका छन् तपाईँहरूलाई?
यो कुरा राजनीति अलि बुझ्नेहरूले भनिरहेको छ, पार्टीमा सदस्य भएकाहरू नै धेरैले भनिरहेको छ।
अब जस्ट
उनीहरू त्यो पार्टीको व्हिप, पार्टीको नेताहरूले गाली गर्ला भनेर उनीहरू अगाडि आउन नचाहेको मात्र हो। यसमा चाहिँ जनता त सबैले चाहिँ भनिसक्यो, उनीहरूलाई आउनलाई पनि डराएको छैन, लाज पनि मानेको छैन। तर उनीहरू चाहिँ यसरी व्यवस्था आफ्नो घर जाम गर्नुपर्ने, उद्योग व्यवसाय गर्नुपर्ने, इलम गरी खानुपर्ने भएकोले आउनलाई उनीहरू अप्ठ्यारो मानिरहेछ। 2-4 दिन आन्दोलन, निर्णायक आन्दोलन हुने बेलामा उनीहरू आउँछु भनेर हामीलाई आश्वासन दिइरहेको छ।
एउटा कुरा के चाहिँ भन्न चाहन्छु भने यो देशमा यो देशको व्यवस्था ल्याउने मान्छे नेवारको ज्वाइँ, यहाँहरू नेवारी समाजबाट हुनुहुन्छ हैन। अनि एउटा एक हिसाबले भनौँ न, जो चाहिँ यो अलि चाहिँ विभिन्न जात्राहरू गर्न नदिइरहेको अवस्था एकवटा चाहिँ नाममा हैन, यो कुराहरू पनि तपाईँहरूले विरोध उठाउनु भएको छ हैन। अनि अर्को कुरा कस्तो भनेको जस्तो चाहिँ नि अब यहाँलाई के सोध्न आँटेको भने नेवारी समुदाय उठेन भने अरू कोही पनि चाहिँ नि के अरे जो उठे पनि यो व्यवस्था परिवर्तन हुँदैन अथवा यो प्रणाली परिवर्तन हुँदैन भन्ने छ। नेवारी समुदायबाट तपाईँ एकजना नेवार मात्र उठेर पनि हुँदैन भन्ने कुराहरू मान्छेले अरू अरू राष्ट्रवादीहरूले पनि गर्नुहुन्छ। तपाईँहरूले नेवारी समुदायलाई चाहिँ कतिको झकझगाइरहनु भएको छ? एकचोटि हाम्रो यो चाहिँ हामीसँग संवाद गर्दा तपाईँको समुदायलाई तपाईँकै भाषामा एकचोटि उठ्न आह्वान गर्नुहोस् अथवा केही भन्नुहोस् न।
यसमा नेवारहरू उपत्यकावासी भएकोले यहाँ सम्पूर्ण सुविधा थियो, छ। त्यसकारण उनीहरूलाई राजनीतिप्रति त्यति चासो नभएको हो। तर अब अहिले आएर यो बाहिरबाट पढ्न आएर यहाँ डेरा लिएर डेरा बसेका घरबेटीकै छोरीबेटीहरूलाई विवाह गरेर आफ्नो सुरक्षा लुक्ने ठाउँ बनाएर यहीँ बसेर राजनीति गर्यो। त्यसमा आफ्नो नातागोता नेवारी बहिनीहरूको कुरा सुनेर यहाँ सबैलाई सम्झाएर गर्दाखेरि उनीहरूलाई सहयोग गरेर परिवर्तन गर्यो, राजनीति गर्यो। तर उनीहरूले नै अब यहाँ बसेका नेवार जातिहरूको सम्पत्ति जग्गा जमिनमा मापदण्ड, सडक मापदण्ड भनेर जनताको सम्पत्ति लुटिरहेको छ। बिना पैसा बिना लगानीबाट उनीहरू यहाँ बसेर कमाइरहेको छ। यहाँको पर्ती जग्गा, ऐलानी जग्गा देख्ने बित्तिकै उनीहरूको पहुँच भएर उनीहरूको नाममा दर्ता गरी सम्पत्ति कमाइरहेको, आफ्नो नाममा पारिसकेको छ। यस्तो हुँदा पनि हाम्रो यो मापदण्डभित्र परेको जग्गाहरू सडकको नाममा लिँदा पनि नेवारीहरू उठ्न सकेको छैन। किनभनेदेखि जहाँ उनीहरूको राजनीतिक चेतना नभएकोले अब कराउँदा पनि यो दलहरूले बाहिरकाहरू धेरै बस्न आइसकेपछि उनीहरूलाई यहाँका रैथानेहरूलाई कमजोर पारेको छ, कमजोर बनाएको छ। उनीहरूसँग राजनीतिमा पहुँच छैन अनि कराउनलाई पनि उनीहरू जान्दैन। त्यसकारण यो दलका र सबै दलका यो राजनीतिका कार्यकर्ता, यो सरकारी कर्मचारीहरूले नेवारहरूलाई नै कमजोर पार्ने, नेवारहरूको सम्पत्ति लुट्ने काम गरिरहेको छ। अहिले यो मापदण्डभित्र परेको कुनै पनि जग्गा नामसारी गर्न जाँदा यो मापदण्डभित्र परेको जग्गा सरकारलाई छोडेर जानु अनि मात्र अरू काम तपाईँको हुन्छ भनेर भन्छ। यसरी कानुनै हातमा लिएर जनतालाई, रैथाने जनतालाई जनताको सम्पत्ति मापदण्डभित्र परेको जग्गा छोडाएर अरू काम गरिदिन्छ, नत्र कामै गरिदिँदैन। यसरी कानुन नै हातमा लिई जनताको सम्पत्ति लुटिरहेको अवस्था छ। यसकारण यो व्यवस्था स्थानीयवासी नेवारहरूलाई लखेट्न आएको जस्तो जनताहरूले बुझिसकेको छ, भान परिसकेको। त्यसकारण अब नेपाल नेवारहरू या उपत्यका नेवारहरू मात्र होइन, पहाड कन्तरा यो भ्यालीभित्र बस्ने सबै उठ्नुपर्छ। उनीहरूलाई चेतना आइसकेको छ। अब जनता जाग्यो भने कि उनीहरू धेरै मान्छे आउँछ भन्ने हामीलाई आश्वासन दिएको छ। अब परिवर्तन हुन्छ, आन्दोलन हुँदा अब परिवर्तन हुने किसिमले आउँछ भन्ने हामीलाई विश्वास छ।
जस्तो अब आगामी रहने जस्तो अहिले देशमा एमसिसी आयो होइन, एमसिसी आउने कुराहरू गरेर कतिपयले यो ठिक भन्नुहुन्छ, कतिपयले यो बेठिक भन्नुहुन्छ। देशभक्त नागरिक समाजले चाहिँ के भन्छ?
यो एमसिसी नेपालमा मात्र आएको होइन, विदेशमा पनि आइसकेको वा लागू गरेको भइसकेको ठाउँमा भइरहेको घटनाक्रम हेर्दा यो जनतालाई र देशलाई ठिक छैन। किनभनेदेखि एमसिसी आउँदा विकासको नाममा आउँछ, अनि त्यहाँ विवाद हुँदा एमसिसी सुरक्षा गर्नलाई त्यो सहयोग गर्ने देशले त्यो रक्षा गर्नको लागि भनेर यहाँ आर्मीहरू आउँछ। आर्मीहरू आउँदाखेरि यहाँ हरेक किसिमले जनतालाई दुःख दिन्छ। जनतालाई दुःख दिएपछि कराउन सक्दैन, कराएपछि उनीहरूले पेल्छ, कुट्छ, थुन्छ, जे जे गर्नुपर्ने हो गरिन्छ। त्यो गर्दाखेरि हाम्रो सार्वभौमता हुँदैन, राष्ट्रियता हुँदैन। यो कमजोर हुने भएकोले यो व्यवस्था ल्याउनु हुँदैन। र अहिले जुन सत्तामा बसिरहेकाहरू छन्, दलका नायिकाहरू अगुवा भएका छन्, नेताहरू भइरहेका छन्, उनीहरूले यो पास गर्नलाई अग्रिम पैसा लिएर बैनापट्टा लिएर काम खर्च गरिसकेको अवस्था छ। यो पास नगरे विदेशीले उनीहरूलाई होक्राठ्याक गर्ने, उनीहरूको ज्यानै खतरा हुने अवस्था पनि भएको भन्ने सुनिन्छ। पास नगरे उनीहरूको ज्यान खतरामा परेको भन्ने सुनिन्छ। पास गरे जनता र देशको रक्षा हुँदैन, सुरक्षा हुँदैन, देशै खतम हुने अवस्था छ। त्यसकारण दुई चारजना नेताहरू मरेर देश बचाउने विचारले बरु अब जनताले पास गर्न दिएन, हामी पास गर्न सक्दैनौँ भन्ने हिम्मतका साथ उनीहरूले पास गर्नु हुँदैन भन्ने हाम्रो विचार हो र जनताको आशय पनि यही हो।
आगामी दिनहरूमा के कस्ता कार्यक्रमहरू लिएर सडकमा आउँदै हुनुहुन्छ आन्दोलन गर्न?
आन्दोलनमा अब जनता अहिलेसम्म अब सचेत गराउने कार्यक्रम मात्र गरिरहेका छौँ।
हजुर।
अब सबै एकै ठाउँमा कार्यनीति रणनीति तयारी नभइकन हामी मात्र आएर हुँदैन। यो अभियन्ताहरू, देशभक्तहरू, देश रहनुपर्छ भन्ने भावना भएका साधारण जनता समेत जागेर आएमा सफल हुन्छ। त्यसकारण अहिले बिस्तारै हामीले अभियन्ताहरूलाई एक ढिक्का पार्ने सल्लाह दिँदैछौँ, कुरा गर्दैछौँ। तर अभियन्ताहरू पनि स्वतन्त्र रूपले काम गरिरहेका निष्पक्ष निष्कलङ्कका भएकाले उनीहरूमा पनि अलिक अहमता छ, एक ढिका हुन नसकेको अवस्था छ। एक ढिका नभएकोले कार्यक्रमहरू सफल पर्न सकेको अवस्था छैन। अब सफल पार्नलाई सबै एक ढिका एक ठाउँमा आएर सबैलाई एउटा एउटा कार्य जिम्मा दिएर काम गर्यो भनेदेखि सफल हुन्छ भन्ने हाम्रो विश्वास हो।
यहाँ त नेवारी समुदायको मान्छे, यो उपत्यकामा नेवार प्राय छन्, बाहिरबाट आएका मान्छेहरू पनि नेवार बढी छन्, बाहुल्यता नेवारको छ। तपाईँले त बुझाउन सक्नुहुन्छ होला नि यहाँको चाहिँ जस्तो अब यो देश विरोधी छ अथवा यो राष्ट्र चाहिँ हित चाहिँ भन्दा बाहिरको छ, यो देश विपरीत चाहिँ आएको व्यवस्था भनेर तपाईँहरूले चाहिँ जुटाउन सक्नु भइरहेको छैन नि, किन त्यो चाहिँ?
राजनीति अघि भने नेवारहरूसँग राजनीतिक चेतना कम छ। अरूले भनेकोमा होमा हो थपेर पछाडि लाग्ने बानी छ। त्यसो भएको हुनाले राजनीतिक चेतना, विज्ञान शिक्षा कम भएकोले अगाडि ल्याउन जान झन् उनीहरूलाई बुझाउन पनि अलिक गाह्रो छ। अनि यहाँका सबै आफ्नो आफ्नो व्यवसाय गरी खाइरहेकाहरू भएर फुर्सदै छैन, त्यसकारण कुरा सुन्ने उनीहरूको फुर्सदै छैन। अनि त्यो कुरा नबुझिकन यो हो भनेर उनीहरूले छुट्याउन नसक्ने अवस्था छ। नसकेकोले नै बुझाउनलाई पनि गाह्रो छ। अब बुझाउनु ठाउँ भनेको नै एउटा भजन, गुठी, डाफा, जात्रा बात्रा भएको बेलामा कुरा गर्न सक्ने, बुझाउने हो। अरू बेला उनीहरूलाई आफ्नो आफ्नो काममा लागिरहेको हुँदा आफूलाई बेफुर्सद हुन्छ, त्यसकारण उनीहरूलाई सम्झाउन बुझाउन गाह्रो छ। कि त चिया पसलमा 2-4 घन्टा कुरा गऱ्यो भने
घर दैलो कार्यक्रमहरू गर्नुभएको छ कि छैन? जस्तो एउटा र देशभक्त नागरिक समाजले राजसंस्था आउनुपर्छ, हिन्दू अधिराज्य पुनर्स्थापना चाहिँ गर्नुपर्छ अथवा चाहिँ हुन्छ नि, त्यस्तो भनेर केही कार्यक्रमहरू त गरेको होला नि, घर दैलो कार्यक्रम गरेको छ कि छैन त?
छ। अब यही त भन्दैछु, भजन गरेको ठाउँमा भजन गर्दा गर्दै 2-4 मिनट 5-10 मिनट गफ हुन्छ यस्तो विषयमा, अनि चिया पसलमा गफ हुन्छ यस्तो विषयमा, अनि गुठी गानाहरूमा भोज खाँदाखेरि पनि मिटिङ हुँदाखेरि पनि 5-10 मिनट यस्तो टाइम पास गर्ने किसिमले पनि छलफल हुन्छ।
हजुर
त्यतिले पनि हाम्रो अब बुझ्नेहरूले बुझेर राम्रो हो कुरा त, अब हामीलाई फुर्सद छैन, अब ठिक छ, निर्णायक आन्दोलन भएमा हुने बेलामा हामी पनि सहभागी भइदिन्छौँ भन्ने कुरा उनीहरूले आश्वासन दिएको अवस्था छ। त्यसकारण अब यो हामीले निरन्तर दुई चारजना भेटेको ठाउँमा कुरा गर्दा यस्तै गरिरहेका छौँ। यो धेरैको चाहिँ माहौल हामीसँग चाहिँ आइसकेको छ। हिजो पहिला यस्तो कुरा गर्दाखेरि गर्नु हुँदैन, नगर्नु यो कुरा, राजाले कुरा गऱ्यो भने अरूले गाली गर्छ, अरूले पिट्छ भनेर हामीलाई चाहिँ डराइ डराइ कुरा गर्छ। अहिले त फ्यामिली मतलब अगाडि आएर नै भनिरहेको अवस्था छ।
हजुर,
अब चाहिँ नै उनीहरू पनि बुझिसकेको छ, ताकिसकेको छ। अब मात्र यहाँ नेतृत्व गर्न लायकको मान्छे आएन। अब यो आन्दोलन सफल पार्नलाई विभिन्न किसिमको चाहिन्छ, बौद्धिक स्तर चाहिन्छ, काम गर्नेहरू कार्यकर्ताहरू चाहिन्छ, जुलुस पम्पलेट गर्ने नेतृत्व गर्नेहरू चाहिन्छ, विदेशीको कुरालाई चाहिँ संवाद गर्ने चाहिन्छ, विपक्षीहरूसँग संवाद गर्ने मान्छेहरू चाहिन्छ। यी सबै तत्त्व मिलाइसकेपछि अनि निर्णायक आन्दोलनमा जानुपर्छ। यसो गर्नलाई अब अहिले हामीले बुद्धिजीवी सर्कलसम्म पनि हामीले सङ्गठन गरिरहेका छौँ, भनिरहेका छौँ, आउनेछ। अब यो बिस्तारै माहौल आउनेछ। अब सबै क्षेत्रबाट यसरी कामहरू चाहिँ भइरहेको अवस्था छ। अनि अब यो 2-4 महिनामा नै सफल हुन्छ भन्ने हाम्रो विश्वास छ।
तपाईँहरूलाई लाग्छ राजसंस्था फर्किन्छ फेरि?
फर्किन्छ, किनभने यिनीहरूले राम्रो काम गरेको भए, देश र जनताको हित हुने काम गरेको भए राज संस्था फर्किँदैन भन्ने कुरा हुन्थ्यो। तर अहिलेका नेताहरूले देश र जनताको हितभन्दा आफ्नो परिवार, आफ्नो नातागोता, आफ्नो कार्यकर्ताहरूको मात्र हित हुने काम गरिरहेको अवस्था भएर जनताको कुरा केही परेर गयो जाँदाखेरि वास्तै गर्दैन, कामै गरिदिँदैन, पैसा घुस माग्छ। आफ्नो काम परी जाँदा मेरो एउटा यो काम गरिदिनु भनेर जाँदा पैसा कति आउँछ भनेर व्यापार जस्तै मोलमोलाई गर्छ। यस्तो किसिमको व्यवस्था भएर चाहिँ जनताहरूले बुझिसक्यो, जनता वाक्क भएर चाहिँ अब यो व्यवस्था हुँदैन भनेर धेरैले कराइसक्यो। अब कराउँदा पनि उनीहरूसँग जाँगर छैन, आँट छैन, हिम्मत छैन, सङ्गठन छैन।
हजुर।
त्यसकारण यो अब अभियन्ताहरू पनि सङ्गठन हुनुपर्छ, एक ढेका भएर सङ्गठनिक रूपमा जानुपर्छ अनि मात्र सफल हुन्छ। त्यो अहिले यो व्यवस्थाप्रति असन्तुष्ट भएकाहरू सबै त्यतातिर सपोर्ट हुन्छ अनि हाम्रो काम सफल हुन्छ।
अब जसरी हुन्छ नि, जस्तो हिन्दू अधिराज्य स्थापना गर्ने भन्ने भएको छ, राजसंस्था पुनर्स्थापना गर्ने भन्नुभएको छ, तपाईँले कार्यक्रमहरू गर्नुपर्छ, यो कार्यक्रमहरूलाई खर्च कहाँबाट आउँछ भनेर पनि मान्छेहरू सोध्छन्, त्यो चाहिँ कहाँबाट आउँछ तपाईँहरूलाई?
अब यो व्यवस्था राम्रो छैन भनेर थाहा पाउनेहरूले यसलाई चेन्ज गर्नुपर्छ भन्नेहरूले स्वस्फूर्त 1-2 हजार, 2-4 हजार, 5-6 हजार यसरी दिएर पनि सहयोग गरिरहेको छ। यो सबैले दिनु पनि पर्छ। पैसा चाहिँ खर्च हुँदो रहेछ। यो माइकिङ खर्च, गाडी खर्च, अनि यो पम्पलेट खर्च, पर्चा खर्च गर्नुपर्छ, त्यो दिनुपर्छ भनेर धेरै मान्छेले 200-400, 500, 1000 सक्नेले सकेको जति जति दिइरहेको छ, त्यसबाट चलाइरहेको हामीले बुझेका छौँ, सुनेका छौँ।
तपाईँहरूले पनि त्यसरी कार्यक्रम गरिरहनु भएको छ?
हजुर, हामीले पनि त्यसरी गरिरहेका छौँ। हामीले पनि पहिला।
तर तपाईँहरू जस्ता राजावादीहरूलाई अथवा राजसंस्थावादीहरूलाई दरबारले पैसा टन्न दिन्छ, तलब नै आउँछ, अनि त्यहाँबाट कार्यक्रम गर्छन् नि भनिन्छ नि।
यो यदि राजाले त्यसरी खर्च गरेर उल्टाउन सक्ने भए राजाले त्यहाँ त्यो बेला छोडेर जाने बेलामा नै धेरै पैसा छरेर गर्थ्यो होला। अर्को कुरा, अहिले भएका सांसदहरू नै लोभी पापी हो, तिनीहरूलाई प्रशस्त पैसा दिएर ल मेरो पक्षमा सपोर्ट गर, राजा ल्याउनुपर्छ भनेर भोटिङ संसदमै बहुमतले पारित गर भनेर उनीहरूलाई आदेश दिन्थ्यो होला। तर त्यो होइन। पहिला यो बीपीले पनि यो मर्ने बेलामा उसको पुरा विचार मैले अलिकति पढेको छु। यहाँ राजासँग त्यस्तो पैसाको शक्ति पनि छैन, उसको चाहिँ कार्यकर्ताहरूको पनि शक्ति छैन। यसकारण यो देशमा हामी नै जनता, हामी नै राजनीतिक दलहरूले जनताको सपोर्ट पाएकाहरूले मात्र राजासँग मिलेर काम गर्दा देश बच्छ, होइन भनेदेखि यो देशै रहँदैन भनेर उसको विचार पनि हामीले अलिकति पढिरहेका छौँ। त्यही विचारले गर्दा हामीले पनि यो देशमा नेता र जनता मिलेर, राजा र जनता मिलेर यो देश बचाउनुपर्छ भनेर विचारलाई लिएर हामीले सबै ठाउँमा भन्दै आएका हौँ।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यहाँसम्म आएर मेरो दुईटा शब्दहरू राख्न दिएकोमा धन्यवाद र यहाँ हेरिरहनु भएर मेरो विचारलाई सुनिदिनु भएकोमा साथीहरूलाई छलफल गरेर, साथीहरूसँग छलफल गरेर मलाई पनि प्रतिक्रिया दिनुभए अझ धन्यवाद, म आभारी हुनेछु भन्ने धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।